चोरीको मोबाइलबाट चाहिँ बच्नु होला है। पछिल्लो समय यस्तो घटनाहरू पनि धेरै भएको छ। मान्छेले सस्तो पायो भनेर चोरीको मोबाइल किन्दाखेरि अहिले जेल जान परेको कुराहरू पनि छ।
यो ठ्याक्कै चान्सै छैन, एक सेकेन्ड पनि चान्सै छैन क्या, चान्सै छैन।
चोरले यहाँ आएर चान्सै छैन।
उसले त नआँट्दा पनि हुन्छ र आँटेको पनि छैन र हामीसँग त्यस्तो सामान कहिले पनि भेटेको पनि छैन। भनेको मतलब सस्तो चिजमा चाहिँ मान्छेहरू के हुँदो रहेछ भने चोरीको केसमा बहिनीहरूलाई त्यहाँ थन्क्यायो नि त, अब दोषी त उनीहरू देख्छ भनेपछि एउटा निर्दोष मान्छे चाहिँ यसरी फस्दैछ क्या।
हो हो हो। कस्तो हुन्छ दाइ आइफोन किन्दा त के के विचार गर्नु पर्यो सेकेन्ड ह्यान्ड आइफोनमा चाहिँ?
सबैभन्दा चाहिँ आइफोन किन्दाखेरि चाहिँ तपाईँको होइन यसमा चाहिँ पार्ट्स खोलेको छ कि छैन भनेर चेक गर्ने हो होइन।
अँ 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 अँ
छ नि यहाँनिरबाट नोटिफिकेसन आउँछ होइन, तपाईँको डिस्प्ले चेन्ज, ब्याट्री चेन्ज सबै डिस्प्लेमै भनिदिन्छ क्या, कसैले झुक्क्याउनै सक्दैन।
अँ अँ
अब यो डिस्प्ले कसरी चेक गर्ने भने चाहिँ नि यो टच हुन्छ क्या, यो टच फेर्नु पऱ्यो भने 50,000 पर्छ क्या, डिस्प्ले सिँगै फेर्नु पऱ्यो नि त।
अँ ओ
अब यसलाई यहाँ समाउने हेर्नुहोस् है यसरी, अब यसलाई घुमाउने क्या यसरी, यो घुम्यो नि होइन।
ए
मान्छेले आइफोन सुन भन्छ नि, हो नै क्या वास्तवमा है, आइफोन सुन नै हो।
हो अँ
किनभने अब यो यस्तो छ है, अब यसलाई यसरी टल्काइदिनु हेर्नु त, यो सुन्नै मिसेको छ कि के हो?
आहा, सुनै जस्तो छ तपाईँको हातको सुन नि यता गयो जस्तै।
ल हेर्नु, यसलाई हेर्नु न, यी सलकै टल्केपछि सलकै के तपाईँको यो येल्लो पनि हुँदैन, यो चाहिँ तपाईँको सेतो सेतो पनि हुँदैन, के छ जस्तो कम्पनीबाट निस्केको त्यस्तै हुन्छ क्या।
टल्क्यो। ओहो, अँ त्यस्तै छ। 12।
512 जिबीको हो यो चाहिँ, हामीले 65,000सम्म दिन्छौँ है।
अँ अँ
अब धेरै साथीहरूले यहाँबाट टु टर्न पनि हेर्नुहुन्छ होइन, यो चाहिँ यसरी निलो बोल्नु पऱ्यो कि अझै यसकै पसलमा आउनुपर्छ भन्ने त होइन, किनभने तपाईँलाई विश्वास लागेको जुनसुकै पसलमा किन्नुहोस्, तर पसलमा सटरमा भएको पसलमा किन्नुहोस्।
ए होइन। अँ
र अहिले चाइनिजको बिगबिगी छ हेर्नुहोस्, र रिफर्बिस सेटहरूको पनि बिगबिगी छ, र चाइनिज सेटहरू तपाईँको हेर्दाखेरि एक्ज्याक्ट सबै ठिक हुन्छ।
अँ अँ अँ
अलिक पढेको मान्छेहरूले मात्रै क्वालिटीहरू छुट्याउँदाखेरि थाहा पाउन सक्छ
दाइ, अनि कमेन्ट गर्ने मान्छेहरूलाई नि यसो तपाईँले गिफ्टको व्यवस्था गर्नु भएको छ भन्ने सुने हो।
एकदम मजाले यो चाहिँ। र तपाईँले जुन खालको कमेन्ट गर्नुहुन्छ नि उहाँको लागि चाहिँ एउटा मैले गिफ्ट राखेको छु है, लकी ड्र मार्फत।
अँ ए कमेन्ट गर्नेलाई लकी ड्र मार्फत गिफ्ट, केही गर्नै परेन, कमेन्ट मात्रै, जस्तो कमेन्ट गरे नि हुन्छ होइन?
कमेन्ट मात्रै गर्नु पर्यो। मनको धारणा फलामलाई सुन बनाइरहनु पर्दैन, फलामलाई फलामै, सुनलाई सुनलाई भन्नु, जे हो त्यही भनिदिनुहोस् क्या, यथार्थ कुरा भनिदिनुहोस्।
अँ यथार्थ कुरा भन्ने हो।
यसको चाहिँ जेठा माइला कान्छा भनेर आउँछ होइन है, जेठा माइला कान्छा क्या, यो चाहिँ जेठा भयो, यो चाहिँ माइला भयो, यो चाहिँ कान्छा भयो।
त बवाल रहेछ है सबैको। अँ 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 फ्रीमै आइफोन दिने साँच्चीकै हो कि यो के हो, सपना हो कि विपना हो?
राम्रो छ है यो एकदम फ्रीमै के हेत्तेरीको एकदम रियालिटी, अझै श्रेष्ठले केही पनि ढाड्दैन, सबै कुरा मेरो एकदम रियालिटीमै हुन्छ।
अँ
यो तपाईँलाई हामीले 39,000सम्म दिन्छौँ।
39 जम्मा, राम्रै कन्डिसनको होइन, 80 प्लस माथि ब्याट्री।
हजुर 39,000 एकदम फुल, एकदम तपाईँले केही गर्नै पर्दैन होइन।
अर्को कुन हो? अर्को पनि 11 नै हो।
सेम भइहाल्यो, दामी लुक्स छ यो, लेडिजहरूले बढी 98,000।
लुक्स रहेछ त। लेडिजहरूले त मन पराइहाल्छ। दामी छैन कन्डिसन?
कन्डिसनलाई भन्नु चेक टाइम हुन्छ हामीसँग एक हप्ताको होइन, अहिलेसम्म खासै घात भएको छैन।
अँ अँ
अर्को कुरा भनेको व्यापारी भाषा पुलिस गरेर पनि बोल्दैनौँ हामी, एकदम अर्ग्यानिक हुन्छ, दुधको दुध पानीको पानी, तपाईँलाई त्यो तेल लगाएर बेच्नुपर्ने आवश्यक पनि छैन।
अँ दुधको दुध पानीको पानी। अँ अँ 29मै
हेर्नुहोस् है, 29,000, 29,000। यो मैले बोकेको 16 प्रो म्याक्स हो है होइन, यो मैले चाहिँ चलाएको हो।
16 प्रो म्याक्स तपाईँको पनि बेच्ने हो?
यसको रेट भनेको 2 लाख रुपियाँ छ है, नयाँमा 2 लाख रुपियाँ छ होइन।
2 लाख नयाँमा चाहिँ कतिमा दिनुहुन्छ अहिले यो सेकेन्ड ह्यान्ड भएपछि?
अब यो दिने भने चाहिँ तपाईँलाई 1,10,000, 1,15,000 यस्तै कन्डिसन हेरेर हुन्छ।
अँ
यो सेकेन्ड ह्यान्डमा 6,000मै हामी दिन्छौँ।
6000मै सबैभन्दा सस्तो।
हजुर
मसँग पैसा छैन अजयजी, मलाई सस्तो चाहियो भन्ने नि हुन्छ नि कतिपय। सस्तो भरपर्दो राम्रो।
अब यहाँ तपाईँको भिडियो कहिले हेर्छ मलाई थाहा छैन, सबैभन्दा सस्तो 6,000को राखेको, त्यही 6,000को मात्रै मान्छे खोज्न आएर मलाई त हैरान बनायो अस्ति हेर्नुहोस् है।
अँ छिटै आउँछ हामी। अँ अँ ए हो नि, अस्ति दुई तिन दिनमै सकिहाल्छ यो सबैको।
हो त, त्यो 6,000को त तपाईँको भिडियो आएको सक्यो सक्छ नि, यो राखेर राखेर म त फेरि घर खेत गइहालेँ नि।
अँ अँ क्यामेरै खतरा है,
क्यामेरा क्षेत्र अब हामीले यो उहाँको फोटो टक्क खिचौँ है।
क्लियर क्या,
अब यसरी राखेपछि यसलाई धेरै मिलाइरहनु पर्दैन क्या तपाईँको, यसलाई डिटेल।
जुम ओहो डिटेल पनि क्या।
अब यसलाई एडिटमा जानुहोस् तपाईँले ट्याक्क लाएर।
एकैछिन भिडियो पुरा हेर्नुभन्दा अगाडि तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। तपाईँहरूको पनि यस्तै व्यवसाय बिजनेसहरू छ, फ्याक्ट्रीहरू छ र तपाईँहरूको बिजनेसलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर तपाईँहरूको बिजनेस थप अगाडि बढाउन सक्नुहुन्छ। तर एउटा शर्त छ है, तपाईँहरूले तपाईँहरूको भिडियो बनाउँदाखेरि तपाईँहरूको जेन्युन हुनु पर्यो, प्राइस अरूभन्दा बेस्ट हुनु पर्यो र कस्टमर पनि सेटिस्फ्याक्सन हुने खालको प्राइस सँगसँगै विश्वास पनि दिलाउने खालको तपाईँहरूको प्रोडक्ट पनि त्यस्तै खालको राम्रो हुनु पर्यो। त्यो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर यस्तै खालको भिडियो बनाएर तपाईँहरूको बिजनेसलाई अझै थप अगाडि बढाउन सक्नुहुन्छ भन्दै हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
अर्को एउटा विशेष कुरा म भन्न चाहन्छु, भाग्यमा सिरी लेखेर आएको हुनु पर्यो हेर्नुहोस् है। चिट्ठा भन्ने कुरा जस्तो पाए त्यस्तै हुँदैन होइन, कसलाई पर्छ भन्ने पनि एस्टिमेट गर्न सकिँदैन। अब स्क्यामिङ हुन्छ यहाँबाट धेरै है, रेट भयो ठगी छ अनि जति पनि तपाईँको यहाँ कमेन्ट आउँछ उसले आफ्नो नम्बर पठाउँदो रहेछ क्या, त्यही भएर यो तिनवटा नम्बर मात्रै लिगल हो।
अजय श्रेष्ठको नाम लिँदै ठगी धन्दा नि चल्न थाल्यो। ओहो ए दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ बजार इन्फोमा। म मनोज श्रेष्ठ। यतिखेर हामी फेरि पनि तपाईँहरूले धेरै नै डिमान्ड गर्नुभयो, पार्ट 2 चाहियो, पार्ट 2 चाहियो, मोबाइलहरू कस्तो कस्तो आयो, एक्सचेन्ज गर्दाखेरि मोबाइल एक्सचेन्ज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू फेरि पनि एकचोटि यो भिडियो ल्याउनु पर्यो भनिसकेपछि यतिखेर न्यु रोडको मोबाइलको बजार हब ताम्राकार कम्प्लेक्सको छेउमै रहेको यतिखेर फेरि तपाईँले हेर्नै खोज्नु भएको एल्विन मोबाइल सेन्टर, यानि कि धेरैले यो नामबाट चिन्नुहुन्न, अजय श्रेष्ठ भनेर चिन्नुहुन्छ, भाइरल अजय श्रेष्ठ, चर्चित व्यापारी हुनुहुन्छ, नेपालको झन्डा राख्नु भएको छ। उहाँको पसलमा गएर नयाँ नयाँ फोनहरू के के आएको छ, आइफोनहरू खतरा खतरा प्राइसमा खतरा खतरा नयाँ खालको आइफोनहरू आएको छ र चोरीको मोबाइलबाट चाहिँ बच्नु होला है। पछिल्लो समय यस्तो घटनाहरू पनि धेरै भएको छ। मान्छेले सस्तो पायो भनेर चोरीको मोबाइल किन्दाखेरि अहिले जेल जान परेको कुराहरू पनि छ। सम्पूर्ण जानकारी आजको भिडियोमा देखाउनेछौँ। एल्विन मोबाइल सेन्टर भाइरल व्यापारी अजय श्रेष्ठको पसलमा हामी जाँदैछौँ। नमस्कार नमस्कार अजय दाई,
नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
यहाँहरूको लोकप्रिय खबरलाई एकदमै धेरै धन्यवाद।
ल यो यता लगाइदिउँ।
यहाँ हो हाम्रो टिम यहाँ।
पहिलाको भिडियोले त है जनताले खोजेको खोजे फेरि पार्ट 2 चाहियो, पार्ट 2 चाहियो भनेपछि के के आछ होइन दाइ नयाँ नयाँ फोनहरू, आइफोनदेखि एन्ड्रोइडहरू सबै?
हजुर, हे हो नि, मजाले तपाईँको अब हामी थप अझ सशक्त अपडेट भएको छौँ होइन।
त्यो पछाडि भएको लस्कर भएको जति सबै सेलमा होइन त, नयाँ जति यता छ, सेकेन्ड ह्यान्ड जति उता छ।
हो एकदम 100%। नयाँ जति यता छ। हाम्रो पसल दुईवटा छ। सामसुङको सेटहरू प्रायः हामी उताबाट किस्ताबन्दीमा गर्छौँ कोहिनुरबाट होइन, र अरू सेकेन्ड ह्यान्डको सेटहरू एक्सचेन्ज चाहिँ हामी यहाँबाट गर्छौँ।
हजुर।
अहिले मजाले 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 मजाले
भित्रै आएर देखाउँ दाइ। ल भित्रै हामी गएर मजाले नजिकबाट देखाउँछौँ। कहाँबाट? आइफोनबाट सस्तोबाट जाऊँ कि दाइ आज महँगोबाट?
सस्तोबाटै यसरी जाउँ, सररै जाउँ।
आइफोनबाट जाऊँ कि एन्ड्रोइडबाट?
तपाईँ आइफोनबाटै आउनु।
कस्तो हुन्छ दाइ आइफोन किन्दा त के के विचार गर्नु पर्यो सेकेन्ड ह्यान्ड आइफोनमा चाहिँ?
सबैभन्दा चाहिँ आइफोन किन्दाखेरि चाहिँ तपाईँको होइन, यसमा चाहिँ पार्ट्स खोलेको छ कि छैन भनेर चेक गर्ने हो होइन।
अँ अँ
आइफोनको चाहिँ चेक गर्दाखेरि चाहिँ तपाईँको छ नि यहाँनिरबाट नोटिफिकेसन आउँछ होइन, तपाईँको डिस्प्ले चेन्ज, ब्याट्री चेन्ज सबै डिस्प्लेमै भनिदिन्छ क्या, कसैले झुक्क्याउनै सक्दैन होइन।
अँ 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 अँ
अनि अर्को कुरा भनेको चाहिँ अब धेरै साथीहरूले यहाँबाट टु टर्न पनि हेर्नुहुन्छ होइन, यो चाहिँ यसरी निलो बोल्नु पऱ्यो क्या।
ए ए अँ
यो निलो बोलेपछि यो टु टर्न चाहिँ भइसकेपछि यो आइफोनमा चाहिँ केही पनि चेन्ज छैन भन्ने बुझ्नु पऱ्यो है।
अँ
अनि आइफोनको चाहिँ ब्याट्री हेल्थ हेर्ने हो क्या, तपाईँको चाहिँ सम्पूर्णको चाहिँ ब्याट्री हेल्थमा जोडिएको हुन्छ क्या, यो कति युज भएको छ सबै कुरामा कति छ यसको चाहिँ हेल्थ भनेर ब्याट्रीमा जोडिएको हुन्छ क्या।
अँ अँ अँ
तपाईँको आइफोन चाहिँ तपाईँको 11हरू चाहिँ लगभग 4-5 वर्ष भइसकेको भएर तपाईँले 80% ब्याट्री होइन त्यति चाहिँ हुनुपर्छ होइन, र 80देखि माथिको चाहिँ एकदम हेल्दी भन्नुपर्छ।
अँ अँ मिनिमम 80% हुनै पर्यो आइफोनको होइन किन्दाखेरि ब्याट्री हेल्थ चाहिँ।
हजुर हुनु पऱ्यो। अनि कोही कोहीको चाहिँ ब्याट्री चेन्ज गरेको हुन्छ, त्यो चेन्ज चाहिँ भन्छ, कोही 100% पनि हुन्छ क्या, त्यो भएको हुन्छ।
अँ
अनि अर्को कुरा चाहिँ अब हामीले यो आइफोन किन्दाखेरि चाहिँ सबैभन्दा पहिला हेर्नुपर्ने डिस्प्ले भयो होइन, त्यसपछि लुक्स त अब
अँ लुक्स पनि हेर्नु पर्यो सबै होइन? होइन चोरीको मोबाइलहरू पनि धेरै बिक्री हुन थाले मार्केटमा, सोझा साझा जनताहरूलाई पनि फसाए, कतिपय अनलाइन व्यापारी ठगी गरे भन्छ नि अझै, कसरी बच्ने यस्तो कुरामा?
हजुर अब यसमा चाहिँ तपाईँले कसरी बच्नु पऱ्यो भने तपाईँलाई मैले डिटेल्सै भन्छु।
अँ
यो हाम्रो पसलमा मोबाइल पुरै एक्सचेन्ज मात्रै हुने हो क्या।
अँ
जस्तो 11 लानेले 12 लग्यो होला, 12ले 13 लग्यो होला, 13ले 14, 16सम्म यसरी एक्सचेन्ज भएको हो यो है।
अँ अँ
हामीले जति पनि मोबाइलहरू एक्सचेन्ज गर्दाखेरि चाहिँ तपाईँको 3 पुस्ते डिटेल्स देखाएको हुन्छौँ, त्यो डिटेल्सहरू हाम्रो यहाँ छ है।
अँ ए सबै यहाँ?
यो डिटेल्सहरू हाम्रो यहाँ छ।
ओहो, भनेपछि बेच्न आउने मान्छेले सबै छोडेर जानु पर्यो, तिन पुस्ते सबै।
सबै छोडेर जानु पऱ्यो, सबै छोडेर जानु पऱ्यो, किनभने अब हामीसँग चारतिरबाट सिसी क्यामेरा लगाएको हुन्छ, चोरलाई त्यसै पनि गाह्रो छ यहाँनिर होइन।
अँ अँ हो
र हामीले यो चिजहरू लिन्छौँ यहाँ होइन।
अँ डिटेलहरू सबै छ होइन?
जस्तो अब यो XR लग्यो उहाँले, XR लगेर हामीलाई एन्ड्रोइड एक्सचेन्ज गरिदिनु भयो क्या।
अँ अँ आइएमई नम्बर सबै यताउता।
अनि यो आइएमई नम्बर सबै भयो, उहाँको नम्बर भयो होइन, सबै कुरा डिटेल्स हुन्छ।
अँ
त्यसपछि हामीले नागरिकताको फोटोकपी पनि लिन्छौँ, फोटोकपी लिन्छौँ र उहाँलाई साइन गर्न लाउँछौँ होइन, र सबै डिटेल्स यहाँ हुन्छ।
ओहो, नागरिकता पनि। अँ भनेपछि एक्सचेन्जको प्रक्रिया सबै यही हो, चोरले यहाँ आएर चान्सै छैन।
एक यो ठ्याक्कै चान्सै छैन, एक सेकेन्ड पनि चान्सै छैन क्या, चान्सै छैन।
अँ
उसले त नआँट्दा पनि हुन्छ र आँटेको पनि छैन, र हामीसँग त्यस्तो सामान कहिले पनि भेटेको पनि छैन है।
ओके ल।
अर्को कुरा भनेको अनि सजिलो तपाईँहरूलाई उहाँहरूलाई के रहेछ भनेदेखि अनलाइनमा चाहिँ सामान किन्नलाई एकदमै सजिलो रहेछ क्या।
अँ अँ
अब जस्तो तपाईँको यो मान्छेले 20,000 30,000 लगानी गर्छ भने 1-2 हजार खानै पऱ्यो, 1-2 हजार खाँदैन भने यो चाहिँ भाडा तिर्नु पऱ्यो, राज्यलाई कर तिर्नु पऱ्यो होइन, हाम्रो चाहिँ स्टाफ खर्चहरू छुट्याउनु पऱ्यो होइन।
अँ अँ
त्यसले गर्दा तपाईँले राम्रो भरपर्दो एकदम सुपथ मूल्यमा क्वालिटीको सामान पाउनुहुन्छ पसलमा आयो भने कि अजय श्रेष्ठकै पसलमा आउनुपर्छ भन्ने त होइन, किनभने तपाईँलाई विश्वास लागेको जुनसुकै पसलमा किन्नुहोस्, तर पसलमा सटर भएको पसलमा किन्नुहोस्।
होइन।
अब अनलाइन चाहिँ के हुँदो रहेछ भने तपाईँको जसले पनि खोल्नु मिल्ने भयो, एउटा एप्स खोल्यो, एप्स खोलिसकेपछि एउटा चोरीको सामान बेच्नु पऱ्यो भने उसले त्यहाँनिर बेच्छ, हाम्रो बजारमा होस् जेमा पनि हालिदियो।
हो अँ हाम्रो बजारमा हालिदिने, फेसबुकमा पनि होइन हालिदिने ग्रुपमा।
अनि त्यसपछि कस्टमरले के हुन्छ भने 40,000 पर्ने मोबाइल चाहिँ उनीहरूले 25,000 20,000मा भन्छ, अनि कस्टमरले हामीलाई आफै आएर थर्काउँछ, फलाना चाहिँ अनलाइनमा हामीले 40को सामान चाहिँ 20मा पाएको छ, तपाईँकोमा किन यति महँगो भनेर भन्छ क्या।
अँ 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 ओ
अब 15 दिनपछि यसो भेटघाट गर्नु गयो भने उहाँ चाहिँ परिसरभित्र परिसकेको हुन्छ क्या, जेलमा हुन्छ।
ओ जेलमा। ओहो
अब पुलिसले खोज्दै गर्दाखेरि चाहिँ कानुनले चाहिँ के हुन्छ भने कानुनले चाहिँ चोरलाई नपक्रेसम्म त्यो अर्कोलाई चोरै देखिने हो क्या। जस्तो मैले एउटा मोबाइल किनेँ, तपाईँलाई मैले बेचेँ, बेचेपछि त्यो मोबाइल चोरीको पर्यो, चोरीको परिसकेपछि पुलिसले तपाईँलाई समात्यो, समातेपछि अब उसले कहाँ किन्यो त भन्दाखेरि अजय श्रेष्ठकोमा किनेछ क्या।
ओ
अब अजय श्रेष्ठले चाहिँ फलाना चोर नसमाउनेसम्म अजय श्रेष्ठ त्यहीँ बस्नुपर्छ, त्यसको चोर साबित त म भएँ नि त होइन।
ओ हो हो हो
भनेपछि अब अनलाइन बेच्ने मान्छेले त तपाईँलाई 20,000मा चाहिँ बेच्यो, बेचेपछि भरे बेलुका के हुन्छ भने उसले चाहिँ त्यो आफ्नो पोस्ट हटाइदिन्छ, त्यो एप्स पनि डिलिट गरिदियो।
अँ अँ
अनि गरिसकेपछि एउटा सिम लिँदो रहेछ, हेर्नुहोस् सिम जम्मा 50 रुपियाँमा पाउने रहेछ। त्यो 50 रुपियाँमा सिम त्यो चोर कस्तो बाटो छ भने जसलाई बेच्छ उसँग मात्रै कुरा गर्ने क्या, थर्ड पार्टीसँग कुरा नगर्ने।
अँ
नगरेपछि उसको कल डिटेल्स निकाल्दाखेरि तपाईँ मात्रै भेट्ने, अनि चोर भेट्नु पनि मुस्किल हेर्नुहोस्।
हो ओहो
अनि त्यो मान्छे भाइ बहिनीहरू अस्ति एकदमै धेरै पीडा दिएर आउनुभयो, एसएससी दिएको रहेछ क्यारे, अनि एसी भाइ बहिनी रहेछ।
ओहो एसी दिएका भाइहरूलाई पनि है। अँ
अनि त्यो चोरहरू त अब यति पुलिस लगाएर कुरा गर्छ, हामीले जस्तो स्टेट हुँदैन उसको त, घुमाइ फिराइ।
हो, आइफोनै 20,000 30,000मा बेचिदिन्छ उनीहरूले।
उसले त कतिमा बेचेछ भने कति 65,000 कि कतिमा तपाईँको आइफोन 13 प्रो म्याक्स बेचेको रहेछ कि।
अँ अँ
अनि जुन आइफोन चाहिँ हामी अझै पनि 95,000मा बेच्छौँ क्या।
हो
अनि उसले सस्तो पायो भनेर डिल गरेछ, सबै कुरा गरेछ, गरिसकेपछि बानेश्वर चोकमा भेट्ने कुरा गरेछ।
अँ
अनि बानेश्वर चोकमा गरेर अब बिचरा बाबुआमालाई फगाइ फुलाइ गरेर के थाहा बाबुआमालाई, अनि बाबुआमाले बिचरा 65,000 पैसा दिएर पठाएछ।
हो
अनि पठाइसकेपछि त्यहाँ किनेछ, त्यहाँ लिएछ बानेश्वरको चोकमुनि। अनि उनले के भनेछ भने ल बहिनी यो ब्याट्री चाहिँ सकिया छ, हामीले दिनभरि चलाएर राखेर होइन, सबै एक्सिडेन्ट छ, बाहिर हेर्नु सबै सिसा ठिकठाक छ होइन, घरमा लगेर तपाईँ चार्ज गर्नुहोस् भनेछ क्या।
अँ हो
चार्ज गरेर घरमा लगेर हेर्दाखेरि चाहिँ आइक्लाउड लक है, आइक्लाउड लक होइन।
अँ अँ अँ
अनि उसले ओपन गर्यो सेट त, अनि तपाईँको चाहिँ अहिले आइक्लाउड लक तपाईँको त इसिम भएपछि झिक्नु मिल्दैन क्या।
अँ अँ हो
इसिमको फाइदा चाहिँ त्यो हो क्या, किनभने कम चाहिँ दूरसञ्चारमा त्यसको चाहिँ चलिराखेको हुन्छ।
अँ हो
यो हाम्रो फिजिकल सिम चाहिँ टोकेर फाल्नु मिल्यो, इसिम चाहिँ मिलेन।
अँ मिलेन।
त्यही भएर चलिराखेको सेटले अनि ठ्याक्क पुलिसले ट्र्याक गरेछ क्या।
ओहो
ट्र्याक गरिसकेपछि उसलाई फोन त आइहाल्यो, आइसकेपछि अब त्यो त लोकेसन देखायो, देखाएपछि पुलिसले फोन गरेपछि उता दङ पऱ्यो, हत्त न पत्त त्यो एप्सहरू चाहिँ एप्स पनि छैन क्या, फोनहरू चाहिँ फोन पनि स्विच अफ क्या।
हो अँ ओहो तेरिका
ट्र्याकिङ गर्दाखेरि त मान्छे फेरि रोएर बिचरा यहाँ म के गर्नु सक्छु त भनेको मतलब सस्तो चिजमा चाहिँ मान्छेहरू के हुँदो रहेछ भने चोरीको केसमा बहिनीहरूलाई त्यहाँ थन्क्यायो नि त, अब दोषी त उनीहरू देख्छ भनेपछि एउटा निर्दोष मान्छे चाहिँ यसरी फस्दैछ क्या।
हो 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 अँ
तर राज्यले चाहिँ के गर्नु पर्यो भने, म राज्यको कुरा थोरै पनि जोडु तपाईँसँग है, किनभनेदेखि हामी पसलमा बसिराखेका छौँ, राज्यलाई कर तिरिराखेका छौँ, नयाँ मोबाइलहरू बेच्छौँ, सेकेन्ड ह्यान्ड मोबाइल एक्सचेन्ज पनि गर्छौँ हामी होइन, र हाम्रो सम्पूर्ण डिटेल्सहरू पनि हुन्छ होइन।
हुन्छ हुन्छ। अँ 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 अँ
त्यसले गर्दाखेरि हामीले अब यो घरभाल करदेखि लिएर सबै हामी त करै तिरेर बसेका हो होइन।
हो हो
त्यसले गर्दाखेरि हामीलाई ठाडो हस्तक्षेप चाहिँ कहिलेकाहीँ प्रहरीबाट हामीलाई नै हुन्छ, कर कार्यालयबाट पनि हामीलाई नै हुन्छ होइन।
अँ अँ
सबै कुरा हामीलाई चोरलाई जस्तो कहिलेकाहीँ व्यवहार पनि गर्नुहुन्छ र डाङडाङ डुङडुङ निकालेर खोल्नु पनि लाउनुहुन्छ होइन।
अँ
तर पनि त्यो बेलामा चाहिँ हामीलाई कस्तो अप्ठ्यारो पर्छ भनेदेखि नि, ल ठिकै छ उहाँले गर्नु पाउनुहुन्छ, खोज्नुहुन्छ, ठिक छ, हामी सम्पूर्ण डिटेल्स गर्दा पनि कहिलेकाहीँ चाहिँ बोरामा सामान पनि हालिदिने काम गर्छ क्या होइन।
अँ ओहो अँ
अनि त्यसो गर्दाखेरि दोषी निर्दोषी सबैलाई एउटै भाँडामा लगेर हालेपछि सक्यो नि, हाम्रो त बाँच्ने उपाय हुँदैन नि।
हो अँ अँ
त्यसपछि कानुनी प्रक्रियामा जाँदाखेरि 5 महिना लाग्ला, 6 महिना लाग्छ क्या।
हो
यो फोन भनेको त 3 महिनाभरि अपडेट भएर बसिरहेको हुन्छ।
हो
सो त्यो गर्दाखेरि हामीलाई काम नलाग्ने भइसकेको हुन्छ।
हो
तपाईँ कोही मान्छे दोषी निर्दोष साबित हुँदाखेरि 30 वर्ष जेलभित्र छिरिसकेको हुन्छ, के काम लाग्छ त?
अँ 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 लाग्दैन।
त्यो लाग्दैन, उसको त चरित्र त सबै सिद्धियो नि त, उसको आफ्नो त इतिहास सिद्धिन्छ नि त।
हो हो
यो पनि भएको हामीले घटना गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ आउँदै गर्दाखेरि जहिले पनि यस्तो खालको भरपर्दो पसलमा तपाईँहरूले लिनुहोस्, जो पसलले जिम्मेवारी बस्छ, सबै कुरा हुन्छ होइन।
अँ अँ अँ
र भोलि राज्यले पनि त्यो खालको जो कोठे व्यापारी गरेर आएको छ, जसले चाहिँ राज्यलाई कर तिरेको हुँदैन, राज्यलाई केही गरेकै हुँदैन, जनतालाई म्याक्सिमम् ठगेर बसेको हुन्छ, त्यस्तोको लागि चाहिँ तपाईँले ठाडो उनीहरूलाई चाहिँ यो कानुनी कठघरामा उभ्याउनुपर्छ।
अँ ठगिरहेछ, जनताहरूलाई ठगिरहेछ। हो अँ
किनभने यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ चुहावट भइराखेको छ।
हुन्छ अजय सर, अब धेरै मोबाइलहरू छ हेर्नुपर्ने कुराहरू।
हजुर हजुर हजुर, यो हामीले 11 देखायौँ है।
तपाईँले यो कुन देखाउनु भयो हामीलाई भर्खरै? 11 के छ यसको मार्केट रेट कति छ, यहाँ कतिसम्म दिनुहुन्छ ठ्याक्कै?
होइन, अब यस्तो हुन्छ, हामी कहाँ चाहिँ तपाईँले ए अजय श्रेष्ठकोमा आउने बित्तिकै उत्पातै सस्तो पर्छ, उत्पातै यस्तो हुन्छ, त्यस्तो केही पनि भ्रम हामी फैलाइदिँदैनौँ होइन।
अँ अँ अँ
र तपाईँले क्वालिटीको सामान पाउनुहुन्छ र खोलेको र नखोलेको स्पष्ट हामी भन्छौँ नै।
अँ अँ जेन्युन सामान पाइन्छ, जेन्युन मोबाइल।
अर्को जेन्युन सामान पाउँछ।
अँ
र अहिले चाइनिजको बिगबिगी छ हेर्नुहोस्, र रिफर्बिस सेटहरूको पनि बिगबिगी छ, र चाइनिज सेटहरू तपाईँको हेर्दाखेरि एक्ज्याक्ट सबै ठिक हुन्छ।
अँ अँ अँ
अलिक पढेको मान्छेहरूले मात्रै क्वालिटीहरू छुट्याउँदाखेरि थाहा पाउन सकिन्छ। जुन चिज 10,000मा पाउने मान्छे 40,000 पनि बेचेर आज लुट भइरहेछ, त्यसको पीडितहरू पनि यहाँ आउनुहुन्छ होइन।
अँ अँ
त्यस्तोमा चाहिँ नफस्नु होला।
अँ
त्यो हो हाम्रो विशेषता भनेको, तपाईँलाई राम्रो चिज दिने भनेको होइन।
अँ
र 1-2 हजार हामी अलिकति कमै रेटमा पनि दिन्छौँ, किनभने हामी अलिक धेरै मान्छेहरू आउनुभएको भएर धेरै बेच्ने, क्वान्टिटीमा बेच्ने, कम मार्जिन खाने।
अँ ए क्वान्टिटीमा। अँ अँ हो
अनि अर्को कुरा भनेको हामी कहाँ आइसकिसकेपछि तपाईँहरूको यहाँ चाहिँ अझ फ्लोमा आउने कस्टमर बाहिरको भन्दा पनि यो सामाजिक सञ्जालमा हेरेर आउने धेरै हुनुहुन्छ।
अँ
किनभने तपाईँहरूको मिडियाले चाहिँ म देशव्यापी रूपमा धेरै कुराहरू मैले इन्टरभ्यू गर्दै गर्दा उहाँ चिनेर आउने के पेसा भन्दा मोबाइल व्यापार पेसा, अनि उहाँले अलिकति विश्वास गरेर म कहाँ आउनुहुने होइन।
हो
त्यसले गर्दाखेरि त्यो फ्लो बढी भएको भएर हामीले यहाँ आएर त्यस्तो बढी मार्केटिङ गर्नुपर्ने आवश्यक पनि छैन। अनि सेकेन्ड ह्यान्ड सेट भनेर भन्छौँ हामी होइन। जस्तो तपाईँहरूको सेकेन्ड ह्यान्ड सेट चाहिँ हामीले कसैलाई किलोको हिसाबमा बेच्ने गरी होइन, किनभने मैले पनि तपाईँले लिएको सेट अर्कोलाई मैले बेच्नुपर्ने हुन्छ।
अँ
सो त्यो बेच्ने बेलामा चाहिँ एकदम एक्ज्याक्ट तपाईँको कन्डिसनमा हुनुपर्छ होइन। र कन्डिसनमा भइसकेपछि चाहिँ हामीले तपाईँको भ्यालुएसन गरेर तपाईँको हामी एक्सचेन्ज गरिदिन्छौँ सजिलोसँग होइन।
अँ अँ
र पुरानो भन्ने बित्तिकै त्यो 15 वर्ष अगाडिको मोबाइल खान्द्रङ खुन्द्रुङ ल्याएर पनि आउनुहुन्छ कति साथीहरू होइन, त्यसो पनि नगर्नु, त्यसरी पनि गर्दैनौँ हामी है।
अँ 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 भनेपछि सेकेन्ड ह्यान्ड कसैले साट्न चाह्यो भने पनि अलिकता फ्रेस राम्रो खालको दिनु पऱ्यो, किनभने त्यो तपाईँहरूले पछि पनि रिसेल गर्नुपर्ने हुन्छ।
हजुर, रिसेल गर्नुपर्छ।
यो कति मूल्यमा ठ्याक्कै 11 आइफोन 11
यो तपाईँलाई हामीले 39,000सम्म दिन्छौँ।
39 जम्मा, राम्रै कन्डिसनको होइन, 80 प्लस माथि ब्याट्री।
हजुर, 39,000 एकदम फुल, एकदम तपाईँले केही गर्नै पर्दैन होइन।
अर्को कुन हो? अर्को पनि 11 नै हो।
सेम भइहाल्यो। यो 12 भयो होइन, 12 हामीले त्यही हो।
अँ यसको नि प्राइस त्यही हो, पर्पल कलरमा कस्तो राम्रो दामी लुक्स रहेछ त।
सेम दामी लुक्स छ यो, लेडिजहरूलाई बढी बढी यो हाम्रो 48 होइन, यो 12 हो, 48 49 यस्तै यस्तै छ होइन।
आहा, लेडिजहरूले त मन पराइहाल्छ त्यो भिडियो हेरेपछि आउनुहुन्छ होला। 12 आइफोन 12। अँ अँ
अब यो आइफोन 13 भयो होइन, 13को चाहिँ तपाईँको 62 63सम्म बेच्छौँ, वेल कन्डिसन हो।
अँ अँ होइन, यो फोनमा त के के आउँछ त अझै सर?
अब यस्तो छ, यो चाहिँ एक्ज्याक्ट
चार्जरहरू अथवा कभरहरू, टेम्पर ग्लासहरू त्यो हालिदिने हो कि के हो तपाईँले?
होइन, यस्तो छ, यसमा चाहिँ हामीले टेम्पर ग्लास हाल्छौँ, एकदम एकदम हाइएस्ट क्वालिटीको टेम्पर ग्लास हुन्छ।
अँ अँ सबभन्दा राम्रो क्वालिटीको।
टेम्पर ग्लास सिसाको पनि क्वालिटी हुन्छ तपाईँको होइन, एकदम टच एन्ड फिल क्या, चलाउँदाखेरि जहिले पनि मान्छेले चाहिँ 100 रुपियाँको टेम्पर खोज्यो भने त्यो घ्यार घ्यार गर्ने, नचल्ने, अड्किने हुन्छ होइन।
अँ अँ स्मुथ। अँ
तर हाम्रो चाहिँ एकदम स्मुथली चल्ने एकदम राम्रो खालको टेम्पर ग्लास हामी गर्छौँ। तपाईँले खोजेको हामी एउटा कभर प्रोभाइड गरिदिन्छौँ होइन।
अँ
र चार्जर चाहिँ कुनै पनि आइफोनमा आउँदैन, हेर्नुहोस् है, सामसुङको कति सेटमा पनि आउँदैन, त्यही भएर चार्जर चाहिँ तपाईँले एक्स्ट्रा किन्नुपर्छ।
अँ नयाँमा नि कतिमा त आउँदैन नि हो। अँ
तर चार्जर किन्दाखेरि चाहिँ सेट चाहिँ 50,000को किन्ने अनि चार्जर चाहिँ 200को खोज्दै हिँड्यो भने चाहिँ तपाईँको फेरि चार्जरले चाहिँ ब्याट्रीको हेल्थदेखि आइफोनको चाहिँ पुरै हेल्थै बिगारिदिने हुन्छ।
अँ
त्यही भएर चार्जर चाहिँ कमसेकम राम्रो खालको ब्रान्डेड चार्जर जसले चाहिँ चार्ज जिरोबाट पनि 1 घन्टामा चाहिँ 100% गरोस्, त्यस्तो चार्जरहरू पनि हामीसँग क्वालिटीको एक्सपोर्ट गरेर राखेका छौँ, त्यो चार्जरहरू दिन्छौँ हामी।
अँ अँ ल, यो सुन जस्तै टक्कै कति हो यो त? 13 हो कि कति हो?
यो 13 प्रो हो, यो 13 प्रो हो प्रो।
प्रो म्याक्स प्रो नै हो। एकचोटि सर देखाइदिनु त यसको के छ लुक्स।
अब यस्तो छ, यसको चाहिँ जेठा माइला कान्छा भनेर आउँछ होइन है, जेठा माइला कान्छा क्या, यो चाहिँ जेठा भयो, यो चाहिँ माइला भयो, यो चाहिँ कान्छा भयो क्या होइन।
आहा, कस्तो मजाको छ यो लुक्स त बबाल रहेछ है सबैको। अँ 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 के छ यसको जेठा कान्छा माइलाको?
जेठो चाहिँ ठुलो भइहाल्यो, अनि माइलो चाहिँ अलिकति साइज सानो देख्नुभयो नि, ट्याक्क यति सानो, अनि कान्छो चाहिँ यो सानो क्या।
अँ अँ मजाको। आहा, कति छ यसको प्राइस? कति छ 13को?
अब 13को चाहिँ हामी 13 प्रो म्याक्सको चाहिँ एकदम वेल कन्डिसनको 98,000सम्म बेच्छौँ।
98। दामी छ होइन कन्डिसन?
98,000 कन्डिसनलाई भन्नु चेक टाइम हुन्छ हामीसँग एक हप्ताको होइन।
अँ
र यो 13 प्रो भनेपछि चाहिँ तपाईँको त्यही हो 80 यस्तै होइन, भन्यो यो अघि मैले भने 62 3 त्यो गर्नु।
यतिसम्म आउने भयो। यहाँ पसलमा आयो भने 500 1000 मिलाइदिनुहुन्छ होला नि त, हाम्रो भिडियो हेरेर आउनुभयो भने त यार
तपाईँले यहाँ आएर मजाले मोमो कोक खाने पैसा चाहिँ हामी डिस्काउन्ट गरिदिन्छौँ।
डिस्काउन्ट गरिदिनुहुन्छ।
अर्थात् तपाईँ कुनै लोकल गाडी चढेर आउनु भएको छ भने त्यसको भाडा पनि छुट हुने गरी क्या, धेरै त भन्नु भएन होइन।
अँ आहा, त्यही भएर हो क्या हामी आउनुको कारण पनि, यसो जनताहरूलाई देखाइदिउँ भनेर।
हो, त्यस्तो खालको चाहिँ तपाईँलाई सेवा सुविधा हामी दिन्छौँ है।
अँ मेन कुरा भनेको विश्वास होइन अझै सर?
अब यो भयो सबभन्दा ठुलो सेट किन्दाखेरि विश्वास नै हो, र विश्वासले उहाँले सटक्क लिएर जानु पनि हुन्छ, अहिलेसम्म खासै घात भएको छैन।
ट्रस्ट। अँ अँ अँ
अर्को कुरा भनेको व्यापारी भाषा पुलिस गरेर पनि बोल्दैनौँ हामी, एकदम अर्ग्यानिक हुन्छ, दुधको दुध पानीको पानी, तपाईँलाई त्यो तेल लगाएर बेच्नुपर्ने आवश्यक पनि छैन हेर्नुहोस् होइन।
अँ दुधको दुध पानीको पानी। अँ अँ
अर्को कुरा चाहिँ के हो भने तपाईँसँग लगेको मोबाइल बिग्रिँदै बिग्रिँदैन तपाईँको चाहिँ जिन्दगीभरि पुग्छ भन्ने पनि होइन।
अँ
सोरुमबाट झिकिएको गाडी ऊ पर गएर टायर पङ्चर पनि हुन्छ, किला पस्छ, के गर्छ, ठोकिन्छ होइन, त्यो जिम्मेवारी सोरुमले लिने होइन, त्यो गाडीवालाको गलत होइन, त्यो चलाउनेवालाको गलत हो।
अँ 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 हो
त्यस्तै हो मोबाइल पनि, यहाँबाट लिएर जानुहुन्छ, ऊ पल्लोपट्टि भ्ल्याट्ट एउटा हातमा पुगेर खुस्किन्छ, तल गर्छ, फुट्छ। अब मेरो गल्ती हो त? त्यो तपाईँको गल्ती हो।
होइन।
त्यो चिज चाहिँ तपाईँले केयर गर्ने हो होइन।
अँ
र तपाईँले चाहिँ एक हप्ताको चेक टाइम भन्छ है, एक हप्ताको चेक टाइम भने चाहिँ कस्तो हो भने ब्याट्री मोबाइल, अब मैले तपाईँलाई एक हप्ताको चेक टाइम भन्छ, अनि कतिजना साथीहरू आउनुहुन्छ अनि उहाँहरूले के भन्नुहुन्छ नि, ए एक हप्ताको चेक टाइम हो, एक वर्षको हुन्छ नि भने, तपाईँको एक वर्षको वारेन्टी होइन, फोन त 10 वर्ष पनि खोल्नु पर्दैन नि त राम्रो भयो भने।
अँ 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 हो
तर एक हप्ताको चेक टाइम भने तपाईँले कसरी बुझाउनु पऱ्यो भने, जस्तो ब्याट्री आज फुल चार्ज गर्यो, ठिक, फुल चार्ज गरेर अब तपाईँले सिम हाल्नुभयो, सिम हालेपछि अब चलाउनु सुरु गर्नुभयो क्या, जस्तो तपाईँले खिचिरहनु भएको छ नि, अब यो ब्याट्री कति टिक्नु पर्ने हो त?
अँ अँ अँ
जस्तो नन स्टप भिडियो खिच्दाखेरि 3 घन्टा टिक्नु पर्यो, तपाईँको फोन सोन उठाउँदा यताउता गर्दाखेरि दिनभरि टिक्नु पऱ्यो, फोन हल्का युट्युब गर्दाखेरि क्या।
अँ हो अँ
अब त्यो कति भयो त, त्यो 24 घन्टाभित्र ब्याट्री टिक्ने र नटिक्ने कुरा भइहाल्यो है।
हो थाहा पाइहाल्छ ट्याक्कै।
अब नेटवर्क आउने नआउने हुन्छ नि, कहिलेकाहीँ झुक्याएर बेच्ने हुन्छ नि, 2 घन्टा क्वालिटी के हो कसो, त्यो सबै कुरो साउन्ड कस्तो छ, त्यो 24 घन्टाभित्र सबै चिज तपाईँलाई थाहा भइहाल्छ क्या, थाहा भइहाल्छ।
अँ क्यामेरा कस्तो छ, हो साउन्ड कस्तो छ, अँ आन्द्रा बुढी थाहा पाइहाल्छ आइफोनको हो।
अब बिग्रिने हो भने त्यो बिचैमा त्यसले भनिदिइहाल्छ बिग्रिन्छ क्या त्यो।
अँ
जब 24 घन्टा एक्सिलेन्ट फोन चल्छ भने सक्यो त्यो, 10 वर्ष 12 वर्ष 2 वर्ष कति चल्नु पनि चल्छ, तपाईँलाई 1 वर्ष त्यस्तो चाहिँदैन क्या।
अँ अँ
भनेपछि हामीले कति त 7 दिनको चेक टाइम दिएको छ।
अँ हो
अनि हामीले अझ तपाईँको भिडियोबाट म क्लियर गरौँ, यो सिसा हो, है, हाई क्वालिटीको सिसा हुन्छ डिस्प्ले भनेको क्या, सितिमिति यसरी झर्दा पनि कुनै फुट्दैन क्या कहिलेकाहीँ चाहिँ है।
अँ अँ हो।
भनेको अर्थ के हो भने कहिलेकाहीँ मान्छे एक तलबाट झर्दा पनि एकदम राम्रो बलियो छ।
आइफोनको डिस्प्ले राम्रो छ, झमझम इलेक्ट्रोनिक्स भन्ने त्यहाँ दुबईमा दाजुभाइले निकै नै गरे नि त होइन, फालेर टेस्ट गरे।
हो, हामी त्यस्तो यस्तो यस्तो ब्राङ चाहिँ फाल्दैनौँ, त्यो भ्रम चाहिँ गर्दैनौँ हामी होइन।
अँ अँ हो
कहिलेकाहीँ मान्छे एक तलबाट तल झर्दा पनि मर्छ, कहिलेकाहीँ चार तलबाट झर्दा पनि मान्छे मर्दैन, त्यो दशा लाग्नुपर्छ, ठाउँमा पुग्नुपर्छ क्या।
मन हो हो
अब ब्ल्याङ्गै मुटुतिर लाग्यो भने यो सकियो, यो छेउछाउ पऱ्यो भने उही केही पनि नहुने खालको पनि हुन्छ, त्यो बेलामा आइफोन बलियो भनेर पनि भन्छ होइन।
अँ केही पनि
कहिलेकाहीँ चाहिँ ए आइफोन यहाँबाट एक तलबाट खसेको झ्यारैमै फुट्यो आइफोन खत्तम रहेछ भने त्यो होइन, त्यो ठाउँमा पर्नुपर्छ।
अँ
त्यसले गर्दाखेरि अब यसमा हुने कुराहरू चाहिँ तपाईँको ठ्याक्कै यो हो। हामीले वारेन्टीको कुरा गर्दै गऱ्यो भने चाहिँ एक हप्ताको चेक टाइम हामी तपाईँलाई दिन्छौँ, एक हप्ताभित्र त्यस्तो केही भयो भने तपाईँको कुरा, बाँकी चाहिँ भिडियो हामी यहाँबाट खिच्छौँ, क्यामेरा कस्तो क्वालिटी सबै देखाउँछौँ, यो सबै एक्ज्याक्ट ठिक छ भनेपछि तपाईँ लिएर जानुहोस्।
अँ अँ अँ
क्यामेरा र तपाईँको यसमा चाहिँ फेरि फुट्यो र टुट्यो भनेपछि त्यसको वारेन्टी फेरि हामी दिँदैनौँ क्या।
हुन्छ। अरू अरू मोबाइलतिर ट्याक्क प्राइस ट्याक भन्दै जानुहोस्।
हजुर,
अब कहाँ पुग्यो हामी?
अब हामी कहाँ कस्तो हुन्छ भने नि 13 प्रो म्याक्ससम्म पुगिसक्नु भएको छ क्या।
आइफोनमा यसमा पुगिसक्यौँ हामी। अँ
अब हामीसँग चाहिँ 15 प्रो म्याक्ससम्म एक्सचेन्जमा हुन्छ क्या।
अँ
किन भन्दाखेरि तपाईँको 16 प्रो म्याक्स जब लन्च भयो नि, लन्च भइसकेपछि मान्छेले चाहिँ 15 प्रो म्याक्स चाहिँ हामीलाई छोड्छ, कुरा बुझ्नुभयो नि।
अँ अँ अँ
र 15 प्रो म्याक्स छोडेर उसले के लान्छ, 16 प्रो म्याक्स लान्छ क्या।
ओ त्यसरी हुने रहेछ एक्सचेन्ज होइन प्रायः।
सो
अँ
एक्सचेन्ज त्यसरी हुन्छ क्या। भनेपछि यहाँ 15 प्रो म्याक्सदेखि तपाईँले देख्नुभयो एक्ससम्म छ हामीसँग है।
अँ एक्ससम्म।
यही हो अहिलेको रियल।
आइफोनको सबभन्दा सस्तो कतिसम्म एक्सको कतिमा दिनुहुन्छ?
अहिले एक्स नै हो तपाईँको 29,000, 29,000मै हामीले एक्स दिन्छौँ।
29मै। यो कति आयो 15 प्रो म्याक्सको?
15 प्रो म्याक्सको तपाईँलाई 1,35,000, 1,35,000, 90 प्लस, 90 प्लस, 90 प्लस है।
त्यो ब्याट्री हेल्थ पनि 90+ छ कि कति छ? 90+ नयाँ जस्तै त भइहाल्यो।
अब यो 15 प्रो म्याक्स भयो हेर्नुहोस् है, यो आइफोनले धेरै रूप चेन्ज गर्दैन, एउटै रूपमा बस्छ ऊ चाहिँ होइन।
अँ अँ हो
तपाईँले चिन्नुपर्ने भनेको यो क्यामेराको साइज छ नि, 15 प्रो म्याक्सको अलिकति ठुलो छ है, अनि त्यसको कम अलिकति यो छ, योभन्दा अलिक सानो यो छ क्यामेरा आँखा, जो पायो त्यसले पत्ता लगाउँदैन।
अँ हो हो अँ अँ हो 16 प्रो म्याक्स तपाईँको पनि बेच्ने हो?
यो मैले बोकेको 16 प्रो म्याक्स हो है, होइन। यो मैले चाहिँ चलाएको हो, म चाहिँ बेच्दिनँ 16 प्रो म्याक्स चाहिँ होइन, मैले पनि चलाउनु पऱ्यो नि त।
अँ ए अँ होइन, कसैले रहरै त अजय सरले नै बोकेकै फोनमा म किन्छु भनेर भन्ने आयो भने त।
ए त्यत्तिको पपुलर पनि छैन म अहिले होइन, त्यत्तिको पपुलर पनि छैन होइन, होला उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु म होइन।
अँ होइन छन् नि, अजय श्रेष्ठको पनि छन् नि।
यो त मेसीको टी सर्ट पाएर रोनाल्डोको टी सर्ट पायो भने हाम्रो नेपालै बेच्ने पैसा दिँदो रहेछ होइन। त्यस्तो त हामीले नसोचौँ, अहिले केही पनि होइन होइन।
ल ठिक छ, अब हामी आइफोनकोतिर भेरिएन्टतिर गइहाल्यौँ।
यो भयो है, आइफोन भइसक्यो होइन।
अँ एन्ड्रोइडको के छ सबभन्दा महँगो कुन छ एन्ड्रोइड?
अब तपाईँको यो सबभन्दा महँगो यो S24 ultra, यस।
स्यामसङको अल्ट्रा। आहा
अब यो उहाँले चाहिँ के भयो त S25 ultra लिएर जानुभएको छ क्या, त्यसले गर्दा S24 ultra चाहिँ हामीलाई छोड्नु भयो क्या।
ए अँ अँ
सो त्यसले गर्दाखेरि अब यसको रेट भनेको 2 लाख रुपियाँ छ है, नयाँमा 2 लाख रुपियाँ छ होइन।
2 लाख नयाँ मात्रै कतिमा दिनुहुन्छ अहिले यो सेकेन्ड ह्यान्डमा पछि?
अब यो दिने भने चाहिँ तपाईँलाई 1,10,000, 1,15,000 यस्तै कन्डिसन हेरेर हुन्छ क्या।
अँ
आइफोनको चाहिँ
एन्ड्रोइडको चाहिँ कसरी चेक गर्ने अझै सर? जस्तो आइफोनको त तपाईँले भन्नुभयो ब्याट्री हेल्थदेखि विभिन्न कुरा।
होइन हो, यसको पनि ब्याट्री हेल्थ हुन्छ भित्रपट्टि होइन, त्यो हेर्ने एउटा फर्मेट छ, त्यो ब्याट्री हेरेपछि त्यहाँबाट फुल्ली हेल्थ हुन्छ होइन।
अँ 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 तपाईँले सबै चेक गरेर मात्रै लिनुहुन्छ नि यो सबै?
हामीले सबै चेक गर्छौँ है।
अँ
अनि हामीले धेरै चाहिँ के चेक गर्नु, तपाईँलाई अझ धेरै चाहिँ म यहाँ तपाईँहरूलाई अब म चाहिँ अलिकति एडभाइस पनि दिनुपर्छ होइन, साथीहरू कति धेरै फस्नुहुन्छ क्या मोबाइल किन्दाखेरि।
अँ हो अँ
यो यस्तो भयो है, अब यो डिस्प्ले कसरी चेक गर्ने भने चाहिँ नि यो टच हुन्छ क्या, यो टच फेर्नु पऱ्यो भने 50,000 पर्छ क्या, डिस्प्ले सिँगै फेर्नु पऱ्यो नि त।
अँ ओ
अब यसलाई यहाँ समाउने हेर्नुहोस् है यसरी, अब यसलाई घुमाउने क्या यसरी, यो घुम्यो नि होइन, कहीँ अड्क्यो, जहाँनिर अड्क्यो त्यहाँनिर यो डिस्प्ले बिग्रियो भनेर जान्नुहुन्छ।
ए अँ कहीँ अड्क्यो?
यो अड्किनै हुँदैन कि, यसो फन्नै घुम्नु पऱ्यो क्या।
ए अँ फन फन एन्ड्रोइडको पनि त्यस्तै?
एन्ड्रोइडको पनि त्यस्तो सेम हो। अनि एन्ड्रोइडको चाहिँ तपाईँको चाहिँ यहाँनिर यसको चाहिँ सिस्टम छुट्टै हुन्छ होइन, त्यहाँनिर चाहिँ तपाईँको स्पिकर चेक गर्ने, तपाईँको चाहिँ यो गर्ने, कर्नरहरू सबै चेक गर्ने होइन, सबै एन्ड्रोइडको पनि सबै सेमै हुन्छ क्या।
ए अँ ए तपाईँहरूले सबै चेक गरेर मात्रै लिने हो सबै होइन, ए टु जेड गरेर?
अनि हामी त अब कहिलेकाहीँ यस्तो फटाहरू आइदिन्छ हेर्नुहोस् होइन, हो हामीलाई त मुर्गा बनाउनु खोज्छ नि त, यहाँ कस्तो मुर्गा बनाउनु खोज्छ भन्ने छ नि।
अँ मुर्गा बनाउन खोज्छन् साउजीलाई पनि?
मैले अघिको भनेको कुरा अब त्यो आएको हुन्छ क्या।
अँ
जस्तो तपाईँको फोन 2 घन्टा चाहिँ मस्ती चल्छ क्या, 2 घन्टापछि चाहिँ कुनैको नेटवर्किङ प्रब्लम आउने, कोही ब्याट्री पुरै तात्ने सेट्ने गर्ने होइन, कोही चाहिँ एउटा फङ्सनले वाइफाईको काम नगर्ने, त्यस्तो हुन्छ।
अँ अँ तातिएर पुरै आइरन जस्तो हुन्छ हो। अँ हो
हामीलाई थाहा हुन्छ त हुँदैन। अब 2 घन्टा त कस्टमरलाई राख्ने कुरा भएन, अनि उसले 5 मिनटमै हिसाब किताब गरेर पैसा ल्याम फर्काएर हामीसँग लगिसकेको हुन्छ, अनि हामी त उत्तानो होइन।
भएन। अँ उत्तानो पर्छ।
त्यही भएर हामीले चाहिँ एउटा कार्ड बनाएको छौँ होइन, उसको पनि नम्बर लिने, हामी पनि गलत काम नगर्ने, उसले पनि गलत काम गर्छ भने हामी खराब ज्याप गर्छौँ तपाईँलाई है।
अँ अँ खबरदारी गर्ने। ओ सही हो।
त्यसले गर्दा हामी त्यसरी सतर्क गर्छौँ है।
अँ
अर्को एउटा विशेष कुरा म भन्न चाहन्छु, यो कार्ड हेर्नु भएको छ है, यो कार्ड चाहिँ एउटा सिस्टमेटिक तरिकाले हामीले बनाएको छौँ होइन।
अँ लकी ड्र लेखेको छ त यहाँ त अझै सर।
यहाँ चाहिँ कस्तो छ भने यस लकी ड्र है, योभन्दा आजभन्दा 2 वर्ष अगाडि नेपालको top celebrity Sandeep Chhetri, what the flop चलाउने सन्दीप छेत्रीलाई हामीले चाहिँ प्रमुख गेस्ट बनाएर त्यो हस्तान्तरण गऱ्यौँ।
अँ हो अँ
त्यो चाहिँ के गर्यौँ भने हामीले 11, 11 प्रो म्याक्स, 11 प्रो तिनवटा मोबाइल चाहिँ हामीले फ्रीमा लकी ड्र गरेका थियौँ है।
अँ फ्रीमा दिनुभयो यसपालि छ कि छैन फ्रीमा?
हो, त्यो बेलामा यसपालि त त्योभन्दा राम्रो छ है, एकदम फ्रीमै के हेत्तेरिका एकदम रियालिटी, अझै श्रेष्ठले केही पनि ढाड्दैन, सबै कुरा मेरो एकदम रियालिटीमै हुन्छ है।
अस्ति भनिराख्नु भएको थियो त फ्रीमै आइफोन दिने, साँच्चीकै हो कि यो के हो, सपना हो कि विपना हो? अँ अँ कसरी सम्भव छ त फ्रीमै?
अनि त्यो चाहिँ कसरी सम्भव भयो भने 11, 11 प्रो, 11 प्रो म्याक्स तिनवटा मोबाइल चाहिँ एकदम भव्य तव्य यहाँ पुरै जात्रा लागेको थियो मान्छे है।
हो अँ अँ अगाडिको भिडियोमा देखायो हामीले।
त्यो दिन 2200 जना मान्छेहरू आउनु भएर उहाँले मैले देखाइरहेको थियो, 2200 जना मान्छेले लक्की ड्र गरेर पानी परेको दिन पनि मान्छेहरू कुनाकानी गरेर यो जात्रा लागेको थियो क्या।
अँ अँ
अनि लास्टमा सन्दीप छेत्रीले चाहिँ त्यो लक्की ड्र गर्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ त्यो भाँडोमा हल्लाएर कुपन हालेर अनि त्यो जसको नाम पऱ्यो उही लक्की ड्र हामीले विन गर्छ है।
अँ अँ
कस्तो राम्रो भयो भने रोल्पाको बहिनीहरू 2 दिनको लागि काठमाडौँमा घुम्न आएको एउटा त्यो पायो।
अँ
एकदमै निम्न स्तरको मान्छे जसले आइफोनको चाहिँ कल्पना पनि गर्न सकेका थिएन, 5-7 हजार 8-10 हजारको चाहिँ उहाँले एन्ड्रोइड सेट बोक्नु भएको थियो, ती मान्छेले पायो, बहिनीले पाउनुभयो।
हो अँ अँ
अर्को चाहिँ एकदम अपाङ्गता भएको भाइ अझै हामीसँग चाहिँ सबै छ, मसँग जोडिरहन्छ, ती भाइले पाउनुभयो होइन।
अँ हो।
र एकजना भर्खर पढ्दै गरेको उहाँले पाउनुभयो होइन। भनेको मतलब उहाँको गिभ अवे गरेँ मैले
तिनवटा आइफोन गिभ अवे गर्नुभयो यसपालि नि गर्ने, कतिवटा आइफोन गर्ने यसपालि?
यसपालि भन्दाखेरि चाहिँ अब यसपालि चाहिँ हामीले सिस्टमेटिक तरिकाले गरेका छौँ होइन।
अँ
किनभने अब हामीले पनि यस्तो आइफोन फ्रीमा गरेर भ्रममा पनि राख्नु हुँदैन होइन।
अँ
अब त्यो बेला चाहिँ हामीले होइन यत्रो व्यापार बिजनेस गऱ्यो, केही चिज चाहिँ हामीले कस्टमरलाई नै रिटर्न गर्नुपर्छ भनेर त्यो राखेपछि त्यो चाहिँ भव्य तव्य हाम्रो लागि धेरै ठुलो सक्सेसको कुरा भयो।
ओ अँ
200 जना मान्छे भनेको 2200 जना मान्छे आउनु भनेको हाम्रो धेरै ठुलो सक्सेस भयो।
अँ हो अँ
अब सिस्टमेटिक गरौँ न त भन्यो। अब यसपालि चाहिँ 13, 13 प्रो, 13 प्रो म्याक्स नै दिने क्या।
अँ
दिने चाहिँ कसरी हो भने छ नि, यो कुपन उहाँले भर्नुपर्छ क्या।
अँ
अब जस्तो यसलाई मैले एक हप्ताको चेक टाइम तपाईँलाई दिन्छु भने त्यो एक हप्ताको चेक टाइम सबै यहाँ लेखिएको हुन्छ, वारेन्टी कार्ड नै भयो यो चाहिँ होइन।
अँ ए वारेन्टी कार्ड जस्तो एक हप्ताको। अँ सेकेन्ड ह्यान्ड वारेन्टी कार्डै लेख्नु भएको छ त होइन?
अब यसमा चाहिँ तपाईँको यहाँ के के छ भन्दाखेरि सेकेन्ड ह्यान्ड वारेन्टी कार्ड हो क्या। अब तपाईँको नम्बर सबै यहाँ राखेको हुन्छ, टिकटक आइडीहरू सबै यहाँ हुन्छ, फेसबुक आइडी यहीँ हुन्छ।
ओहो अँ अँ अँ
अब तपाईँहरूको चलेको मिडियाहरू पनि यहाँ हुनुहुन्छ है।
अँ अँ
चलेको मिडियाहरूसँग चाहिँ हामीले प्रमोसन गर्छौँ कि आजभन्दा 7 दिनपछि हामीले चाहिँ अब लन्च गर्नु, अब चाहिँ गिभ अवे गर्नु लाग्यो भने 7 दिन अगाडि तपाईँहरूले हाम्रो भिडियो खिचिदिनुहुन्छ, सामाजिक सञ्जालमा त्यहाँबाट पठाउँछौँ, त्यति गरिदिनुहुन्छ तपाईँले, हामीलाई थाहा छ होइन।
अँ अँ त्यति सहयोग गर्छौँ हामी। अँ अँ अँ
अनि त्यसपछि चाहिँ जस्तो हाम्रो आफ्नो पनि टिकटक आइडी छ अजय श्रेष्ठ 822 होइन, त्यो टिकटक आइडीबाट पनि हामीले प्रमोसन गर्छौँ, त्यो मान्छेहरू त यहाँ जोडि नै हाल्छ क्या, त्यसरी गर्छौँ।
हो हो
अनि यो चाहिँ कस्तो हुन्छ भने 2500 भन्दा बढीको तपाईँले रिपेयरिङ गरेर खर्च भयो क्या।
अँ हो यतापट्टि छ, हो रिपेयरिङ पनि छ, हो रिपेयरिङ पनि छ, मर्मत केन्द्र।
मेरो त अब मोबाइल रिपेयरिङ हो मेन चाहिँ होइन, त्यहाँ अहिले हो त्यहाँ देखाइदिनु होला। तपाईँको चाहिँ जीवित मोबाइल ल्याउनु पर्यो, मरेको मोबाइल त हामी उठाउन सक्दैनौँ, तर जीवित मोबाइल ल्याउनु पर्यो, बच्नेसम्म कन्डिसनको चाहिँ ल्याउनु पर्यो।
अँ अँ बिरामी भएको मोबाइल ल्याउनु पर्यो।
त्यो मोबाइल हामीलाई स्वस्थ तन्दुरुस्त बनाएर यहाँबाट पठाइदिन्छौँ यो होइन, हेल्दी बनाएर पठाइदिन्छौँ होइन।
अँ अँ अँ
त्यसको लागि चाहिँ तपाईँले के त 2500 तपाईँको बिल भयो, फलाना आइसी फेर्नु पर्यो, फलाना के फेर्नु पर्यो, 2500को बिल भएपछि तपाईँले के त यो लकी ड्र 3 लाख बराबरको फोनको चाहिँ कुपन पाउनुभयो तपाईँले है।
अँ अँ अँ
अब यो एसेसरिज देखाइदिनुहोस्, यो ब्रान्डेड सेटहरू छ, कभरहरू छ होइन।
अँ सर अँ हो
ल यो मध्येमा तपाईँले 5000को हामीसँग किन्नुभयो क्या, त्यो 5000 किन्नेले पनि के भयो त यो कुपन पाउनुभयो है।
अँ पाएँ अँ
अब 10,000 भन्दा माथिको मोबाइल नयाँ पुरानो जुनसुकै किन्नुहोस् है, सर नयाँ पुरानो जुनसुकै 10,000 भन्दा माथिको मोबाइल किन्नुहोस् है।
ओ सर अँ
अब 10,000 भनेपछि चाहिँ अहिले हामीसँग यो सेटहरू आउँछ, हेर्नुहोस् है।
अँ
यो सेटहरू 10,000मा आउँछन् है।
अँ अँ
यो सेटहरू 10,000को सेट हो है। अब यो 10,000को सेट किन्नुभयो, तपाईँले फेरि यो कुपन पाउनुभयो क्या।
ए कुरै छोडौँ, त्यो किनिसकेपछि तपाईँ पनि लकी ड्रमा सामेल हुनुभयो भनेपछि त्यो 2500को खर्च गरेर पनि तपाईँले 3 लाख बराबरको आइफोन पनि जित्न सक्ने भयो।
अब बाँकी कुरै छोडिदिनुहोस्, 10 देखि माथिको सबै हजुर मजाले मजाले हो हो हो। अब यो चाहिँ लकी ड्र त्यही हो।
त्यो हो लकी ड्र खासमा।
अब भाग्यमा सिरी लेखेर आएको हुनु पऱ्यो, हेर्नुहोस् है।
अँ अँ
चिट्ठा भन्ने कुरा जस्तो पाए त्यस्तै हुँदैन होइन, कसलाई पर्छ भन्ने पनि इस्टिमेट गर्न सकिँदैन।
अँ
त्यो ग्राउन्ड लेभलको मान्छेलाई पनि पर्न सक्छ, हाई लेभलको मान्छेले पनि पर्न सक्छ।
अँ तर यो त धेरैले गर्दैन नि यस्तो है काम सर। अजय सर कहाँबाट यो आयो त मलाई?
अब यस्तो आयो हेर्नुहोस् है, अब यस्तो छ, अब यो बिजनेस चाहिँ के रहेछ भनेदेखि तपाईँको जसरी अपडेट छ नि अनलाइनहरू, जसरी डिजिटल अपडेट भयो नि त्यसरी नै जानुपर्दो रहेछ क्या, दिनु पनि पर्यो।
अँ अँ हो अँ लिने मात्र होइन दिन पनि पर्यो।
अब अहिले मान्छे सटर खोलेर बस्छ अनि बेलुका खुर्सानीको धुप बालेर जान्छ, धुप त अर्कै बाल्नु पर्दैन थियो, खुर्सानीको धुप बालेर तपाईँको पुरै त्यहाँ चाहिँ यो भूत लाग्यो, बोक्सी लाग्यो, के के डाइने लाग्यो भनेर सबै सर्च गरेर जानुहुन्छ तपाईँ।
हो अँ ओहो हो अँ भूत लाग्यो, के लाग्यो, अँ
यो के त भन्दाखेरि यो असाध्यै अब हुन त देशमा करोड मान्छे छैन, करोड मान्छे बाहिर छ।
अँ अँ हो अँ
अब युवाहरू भन्नुहुन्छ भने हाम्रो व्यापार कसले युवा युवतीले नै गरिदिने हो।
हो
युवा युवती जति यो देश खाली गरेर बाहिर हुनुहुन्छ। अब मेरो घरको बाबुआमालाई मैले 3 वर्ष 4 वर्षमा एउटा कपडा किनिदिए हुन्छ, मोबाइल एउटा टिकटिके फोन दिइसकेपछि उहाँले 4-5 वर्ष पाल्नु खुल्नुहुन्छ क्या।
हो हो खुसी हुन्छ उहाँहरू। हो अँ
अब हामी युथले नै चेन्ज गर्ने हो, युथै यो देशमा छैन भनेपछि हाम्रो व्यापार कहाँबाट हुन्छ?
अँ हो
अलिकति भएको चाहिँ जति युवा युवतीहरू हुनुहुन्छ उहाँलाई के त सामाजिक सञ्जालले तानेर लगिसक्यो।
अँ तान्नुपर्छ। हो हो
अब पसल कहाँ छ त? पसल यही नै हो क्या, यहाँ सट्ट गरिदिने। अब म टिकटक खोल्छु, भ्युवर्स टन्न आउनुहुन्छ क्या, आइसकेपछि अब मैले त्यहाँ दिमाग लाउने हो, अब मैले यहाँ मोबाइल बेच्ने हो, उहाँहरूले अब तान्ने हो भनिसकेपछि अब बाटो हिँड्ने कस्टमर मलाई मतलबै छैन यहाँ, म यहाँबाट आएर म यसरी बिजनेस गर्छु यो मजाले मजाले।
अँ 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 हो अँ हो सामाजिक सञ्जालको पनि राम्रो प्रयोग गर्नु पर्यो। हुन्छ अजय सर, अब एन्ड्रोइडको सेटहरू तपाईँले अघि देखाउनु भयो अल्ट्रा होइन, सबैभन्दा सस्तो, मसँग पैसा छैन अजयजी मलाई सस्तो चाहियो भन्ने नि हुन्छ नि कतिपय, सस्तो भरपर्दो राम्रो।
हजुर अब यहाँ तपाईँको भिडियो कहिले हेर्छ मलाई थाहा छैन।
अँ छिटै आउँछ हामी। अँ अँ
सबैभन्दा सस्तो 6000को राखेको, त्यो 6000को मात्रै मान्छे खोज्न आएर मलाई त हैरान बनायो अस्ति हेर्नुहोस् है।
ए हो नि, अस्ति 2-3 दिनमै सकिहाल्छ यो सबै।
हो त, त्यो 6000को त तपाईँको भिडियो आएको सक्यो, सक्छ नि, यो त राखेर राखेर म त फेरि घरखेत गइहालेँ नि।
अँ अँ
अनि त्यहाँबाट 45 मिनटमा भिडियो हेरेको 45 मिनट एउटा लिएर गइगयो, अब मलाई त्यो सेट चाहियो, नभए के हावा कुरा गरेको तपाईँ यो भनेर मलाई उल्टो र्याक र्याक्दै पार्यो होइन।
अँ अँ अँ
अब त्यत्तिको जिम्मा पनि म लिन सक्दिनँ क्या।
हो नि, हो नि। अँ
अहिलेलाई भनेको तपाईँको 6000, ल यो मोबाइल 6-7 हजार हो पोको, गेमिङ फोनै हो क्या, मस्ती सबै ठिक छ, एक्सिडेन्ट अलिकति यो सेकेन्ड ह्यान्ड 6000मै हामी दिने क्या होइन।
पोको राम्रै, पहिला गेमिङ फोनै हो, क्यामेरा पनि ठिकठाक छ। 6000मै? ओहो,
अब यो फोन 6000मा यो भिडियो हेरेर आउने साथीहरूले त लिएर जानुभयो, अर्कोलाई पनि 6000मा ल्याएर त कहाँ जानु त, म सक्दैन नि त होइन।
अँ चाहियो भन्छ होइन।
त्यसले गर्दा 6000देखि लिएर तपाईँको चाहिँ 1,10,000-15,000सम्मको फोनहरू छ, सबै छ, ओ सबै छ, गेमिङ फोनहरू सबै छ हामीसँग चाहिँ होइन।
अँ एन्ड्रोइडहरू छ राम्रो राम्रो है, वान प्लस, स्यामसङ सबै होइन, रेडमी सबै छ। अँ
त्यसले गर्दाखेरि यो सबै चाहिँ हामी नेपालीहरूसँग नेपालको सेट नेपालीसँग एक्सचेन्ज गरेर बगैदा लिगल हिसाबले चाहिँ राखेको सेटहरू हो।
अँ अँ कागज सागज डकुमेन्ट सकुमेन्ट सब होइन, तिन पुस्ते।
नभए यतिको आँट आउँदैन हामीलाई देखाउन फेरि होइन, देखाउँदैन होला होइन।
ओहो, धेरैले देखाउँदैन नि। हो, मिडियामा त आँट गर्दैन देखाउनु।
मलाई चाहिँ देखाउने यस्तो आँट गर्दैन मान्छेले देखाउनु होइन।
हो,
किनभने अब यो चिजलाई यसरी लिगल्ली गर्दाखेरि पनि मलाई राज्यले चाहिँ उ गर्छ भने चाहिँ अब त्यो मेरो भन्नु केही पनि छैन।
अँ केही पनि छैन।
तर अहिले मलाई त्यति गाह्रो परेको छैन।
यो अन्तिम यसको प्राइस भनिदियो झिलझिले, एकदम सुन जस्तो यो।
कुन चाहिँ यो भन्नु हो?
यो अँ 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 अँ
यो मन पऱ्यो है तपाईँलाई। यो 11 प्रो म्याक्स हो, यो कमसेकम 4 वर्ष जति भइसक्यो निस्किएको के हो।
अँ तर राम्रो फोन हो नि यो त एकदम।
आइफोनको विशेषता भनेको चाहिँ ठ्याक्कै के हो बाबु, त्यो रुमाल ल्याउ त।
अँ
मान्छेले आइफोन सुन भन्छ नि, हो नै क्या वास्तवमा है, आइफोन सुन नै हो।
हो, अँ
किनभने अब यो यस्तो छ है, अब यसलाई यसरी टल्काइदिनु हेर्नु त, यो सुन्नै मिसेको छ कि के हो?
ओहो, आहा, सुनै जस्तो छ तपाईँको हातको सुन नि यता गयो जस्तै
ल हेर्नुहोस्, यसलाई हेर्नु न, यी सलकै टल्केपछि सलकै के तपाईँको यो येल्लो पनि हुँदैन, यो चाहिँ तपाईँको सेतो सेतो पनि हुँदैन, के छ जस्तो कम्पनीबाट निस्केको त्यस्तै हुन्छ क्या।
टल्क्यो। ओहो, अँ त्यस्तै छ है।
त्यही भएर यो मान्छे एकदम युथहरू अहिले किन आइफोनमा जान्छ?
अँ
आइफोन त वास्तवमा चाहिँ एउटा मोडल आएपछि त अर्को मोडल त फ्लप हुनु पऱ्यो नि, सिरिजै हिट छ क्या।
अँ हो हो।
भनेको मतलब चाहिँ के भने 8-10 वर्ष अगाडि निस्केको आइफोन पनि अहिले हरालुस छ क्या। यसको चाहिँ विशेषता छुट्टै छ होइन।
कतिमा दिइराख्नु भएको छ यो आइफोन 4 कति 11 प्रो म्याक्स 512?
यो चाहिँ 512 जिबीको हो, हेर्नुहोस् 512 जिबीको हो।
अँ अँ
यो चाहिँ हामीले 65,000सम्म दिन्छौँ है।
65मा।
हिजो लन्च हुँदाखेरि यो चाहिँ तपाईँको 2,25,000 थियो यसको चाहिँ है, 2,25,000 छ।
अँ आहा, कन्डिसन राम्रो छ, ब्याट्री हेल्थ पनि 80 प्लसभन्दा माथि नै हुन्छ प्रायः होइन?
अब कन्डिसन बबाल यसको चाहिँ तपाईँको 78 छ होइन।
78 छ।
78 भनेको चाहिँ तपाईँको अझै 1.5 वर्ष छुनु पर्दैन ब्याट्री है।
आहा,
ब्याट्री चेन्ज गर्ने भनेको आइफोनमा चाहिँ 55% क्वालिटी एकदम क्यामेराको लागि त बबालै भयो।
क्यामेराको लागि बेस्ट हो नि होइन?
किनभने मैले हुन त अब कुनै मोडलबाट कुनै मोडललाई मैले चाहिँ डोमिनेट गर्नु खोजेको होइन होइन।
अँ
किन म सेटिस्फाई छु आइफोनमा, किन म बेच्न अलिकति बढी रुचाउँछु भने चाहिँ तपाईँको क्यामेरा चाहिँ यो आइफोन एक्स भनेर चाहिँ कहिले लन्च भएको एकचोटि हेर्नुहोस् होइन।
अँ अँ
यो अझ पनि त्यत्तिकै टल्किन्छ क्या, सिल्भर भए सिल्भरै टल्किन्छ, गोल्ड भए गोल्डै टल्किन्छ।
आहा, गोल्ड भयो, गोल्डन टल्किन्छ। आहा,
अब यो कहिलेको मोबाइल हो थाहा छैन मलाई होइन, तर यो बेलामा चाहिँ अहिले हामी 31, 30, 28, 29मा बेच्छौँ भने यो मोबाइल चाहिँ लन्च हुने बेलामा यसैको पनि दाम 90,000 90,000 थियो, 1 लाखसम्म 90,000 थियो।
अँ अँ आहा, अँ
अब कस्टमरले चाहिँ 3 गुणा घटाएर यो पाउनुहुन्छ होइन।
ओहो,
अब भनेको मतलब चाहिँ अब यसले क्यामेराले अहिले पनि खिच्यो भने छ नि, वास्तवमा अरू मोबाइल चाहिँ
अँ एकचोटि खिचौँ न त ल, तपाईँको फोटो प्याट्ट खिचौँ त।
70,000को मोबाइल पनि तपाईँको चाहिँ मान्छेले फिर्ता गरेर फेरि आइफोन एक्स लगेको छ क्या।
अँ
तपाईँको कुरा बुझ्नुभयो नि, आइफोन एक्स चाहिँ लगेको छ क्या।
अँ अँ अँ
भनेको अर्थात् यसको विशेषता चाहिँ छुट्टै छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो होइन क्यामेरा क्षेत्र।
ओहो, यसको क्यामेरै खतरा है,
अब हामीले यो उहाँको फोटो टक्क खिचौँ है।
क्लियर क्या,
अब यसरी राखेपछि यसलाई धेरै मिलाइरहनु पर्दैन क्या तपाईँको, यसलाई डिटेल।
जुम ओहो डिटेल पनि क्या।
अब यसलाई एडिटमा जानुहोस् तपाईँले ट्याक्क लाएर होइन, एडिटमा गएपछि यो फङ्सनमा जानुहोस्, यसलाई यति गर्नुहोस्, ओरिजिनल गर्नुहोस्।
अँ
ल हेर्नुहोस् क्वालिटी कस्तो बढ्यो क्या, ल हेर्नुहोस्।
आम्मामामा, झिलिलिलिलिली।
ल अब यतिको फोन चाहिँ तपाईँको अहिले
यो है 5-6 वर्ष अगाडिको फोन पनि त्यस्तो तगडा
अझ बढी भयो नि, एक्स त निकै वर्ष भइसक्यो नि त, 8-9 वर्षै भइसक्यो।
है। अँ
अनि अब तपाईँको एउटा मान्छेले सामसुङ
प्रायः अहिले के आइफोन लिन आउँछ कि एन्ड्रोइड है?
होइन अहिले एकदमै आइफोन चाहिँ रुचि छ बिचरा होइन, तर क्रेज चाहिँ एकदम आइफोनको छ एन्ड्रोइड भन्दा पनि होइन।
है आइफोनको क्रेज बढ्यो।
अनि युथहरू जानु खोजिरहेको छ, धेरै आइफोनमा जानु लागेको छ लगभगै।
अँ
अनि उहाँहरूसँग बिचरा त्यो एफोर्ड गर्ने पैसा हुँदैन, रियालिटीमै महँगो छ आइफोन चाहिँ होइन।
अँ अँ
1,92,000 93, 2,07,000 छ भ्याट बिलवालाको, त्यस्तै त्यस्तै होला होइन। अब त्यो उनीहरूले के गरिरहेको छ भने यो 31,000 30,000मा यो फोन किनेर यसको प्यास बुझाइराखेको छ क्या।
अँ
अनि एन्ड्रोइड छोड्नुहुन्छ, फेरि आइफोन हामीसँग लिएर जानुहुन्छ।
अब बजारैभरि मोबाइलै पसल, सटरै पछि होइन, अजय सरको मोबाइल पसल कता छ भने अझै पनि धेरै मान्छे कन्फ्युजन। ठ्याक्कै कता छ लोकेसन भनिदिनुहोस् अनि number पनि भनिदिनुहोस्, अन्तिममा छौँ हामी।
ओ सरी, तपाईँले एकदमै thank you, ठ्याक्कै तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो।
अँ हो, छ्याप छ्याप्ती छ नि बजारमा त पसलहरू।
तपाईँ न्यु रोड गेटबाट आइसकेपछि विशाल बजार आउने बाटो आउनु पऱ्यो, पिपल बोर्ड छ, पिपल बोर्डबाट सर्र आउनुभयो भने तपाईँ चाहिँ ताम्राकार कम्प्लेक्स भनेर आउनुपर्छ।
अँ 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 हो
र ठ्याक्कै बिचैमा तपाईँले हेर्नुभयो भने त्यताबाट आउँदाखेरि लेफ्ट साइडमा कोहिनुर मोबाइल छ, राइट साइडमा चाहिँ Alwin mobile centre private limited छ।
अँ अँ
र तपाईँ ठ्याक्कै ताम्राकार नपुग्दै एउटा मन्दिर छ, मन्दिरबाट यस्तो हेर्नुभयो भने मैले टिकटकको बोर्ड राखेको छु है, किनभने मलाई सामाजिक सञ्जालमा म्याक्सिमम् साथीहरूले खोजेर आउनुहुन्छ।
तपाईँको फोटो पनि रहेछ होइन?
अनि मेरो फोटो भइसकेपछि उहाँहरूलाई चाहिँ ठ्याक्कै देखिन्छ, चिनिन्छ क्या होइन।
अँ अँ
अनि मलाई चाहिँ मेरो कस्टमरहरूले चाहिँ नझुकोस्, धेरै दुःख नपाओस् भनेर मैले फोटोसहित राखेको छु।
अँ
अनि लोगो भनेको चाहिँ यो अलिक चिन्न सकिने भने भर्याङमा चाहिँ रातो कार्पेट निलो बत्ती छ क्या, च्याप्प त्यो हेरेपछि सर्लकै यहाँ आइपुग्नुहुन्छ।
अँ अँ अँ
कन्फ्युज भयो भने चाहिँ अहिले व्यापार अलिकति मन्द छ हेर्नुहोस् होइन, अहिले व्यापारहरू अलिकति गाह्रो छ होइन।
अँ युवाहरू भने छैन नि तपाईँले भने जस्तै हो।
छैन, मैले अघि नै भनिसकेको छु, त्यही हो कज चाहिँ होइन।
अँ
त्यसले गर्दाखेरि अब कता चाहिँ अजय दाई बाहिर जानुभएको छ होइन, लिएर जानुहोस् न भनेर पनि बेच्दो रहेछ अलिअलि देखाएको छु मैले त्यहाँ होइन।
अँ ए कम्पिटिसन छ होइन मार्केट?
कम्पिटिसन छ, मान्छे छैन, अब अजय दाई खोज्दै जान्छ अनि अजय दाई बाहिर जानुभएको छ भनेर बेच्ने।
अँ अँ
तर कसैले
अझै दाइ नभए नि भाइहरू छन् पछाडिका होइन?
नो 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 अर्कै पसलले पनि बेचिदिएको घटना आयो यहाँ, उता उता पनि अजय दाईको पसलले यो भन्दो रहेछ क्या।
ए अजय दाईको नाम लिएर अरूले ए ल ठिक छ।
अनि त्यही भएर उहाँहरूले चाहिँ नझुकिनुको लागि चाहिँ के गर्नु पऱ्यो भने 9803517831 यो पसलको नम्बर हो, अहिले डिस्प्लेमा पनि राखिदिनु होला होइन।
अँ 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 हुन्छ हुन्छ।
अनि त्यसपछि त्यसमा वाट्सएप पनि चल्छ होइन, 9810369024 यो चाहिँ म आफै बोक्ने मोबाइल हो, किनभने धेरै कस्टमरले मलाई खोज्नुहुन्छ भने यो नम्बर चाहिँ मैले यो सिम चाहिँ यसमा हालेको छु, यसमा तपाईँले वाट्सएप गर्नु सक्नुहुन्छ, यहाँ म त गर्छु है।
अँ अँ
अर्को कुरा भनेको ल्यान्डलाइन 919355 है, 919355 है त, यो चाहिँ ल्यान्डलाइन नम्बर हो होइन।
अँ 55। अँ
र यहाँहरूलाई चाहिँ अब स्क्यामिङ हुन्छ यहाँबाट धेरै है।
अँ
अजयको पसल चाहिँ यही हो, कति पैसामा चाहियो, कतिमा के के भनेछ, अनि 60,000को मोबाइललाई चाहिँ उसले 30,000मै भनेछ होइन, ए सस्तोमा पाएँ यहाँ भनेछ।
अँ अँ ए
अब त्यो बुझ्ने मान्छेले त्यहाँबाट पैसा हालिदिएछ, हालिसकेपछि उसको सबै डिलिट भयो, ठगी छ।
अँ भनेपछि अजय श्रेष्ठको नाम लिँदै ठगी धन्दा नि चल्न थाल्यो। ओहो
अनि जति पनि तपाईँको यहाँ कमेन्ट आउँछ उसले आफ्नो नम्बर पठाउँदो रहेछ क्या। त्यही भएर यो तिनवटा नम्बर मात्रै लिगल हो, यो तिनवटा नम्बरबाट आयो तपाईँसँग भयो भने तपाईँ ठिक हुनुहुन्छ।
ए अँ अँ
त्यो बाइकको नम्बर कसैले आयो भने त्यो एकदम फ्रड हो, ठग हो, त्यसलाई तुरुन्तै कानुनी दायरामा लगेर चाहिँ केस गर्नु सकिन्छ।
फ्रड। अँ अँ
हामीलाई पनि इन्फर्मेसन दिनुहोस्, नठगिदिनुहोस् भन्न चाहन्छु म।
हुन्छ अजयजी, एकदम यो महत्त्वपूर्ण समय जानको लागि धेरै धेरै thank you so much, धन्यवाद हजुरलाई।
हस्। अनि म बाइकका भाइहरू ऊ हुन्छ, मेरो भान्जा हो है, म निस्किँदाखेरि भान्जा बाबु भाइहरूले चाहिँ एकदम राम्रोसँग डिल गरेर हुन्छ है त।
अँ कहिलेकाहीँ बाहिर निस्किँदाखेरि हुन्छ। हस्, thank you so much Ajay sir.
हस्, नमस्ते।
हस्, thank you so much.